सबैलाई हार्दिक नमस्कार। आजको अङ्कमा हामी प्रश्नोत्तर सामग्री ल्याएर आएका छौँ। यो प्रश्नोत्तर सामग्रीले तपाईहरुको लेखन सिपलाई थप मजबुत बनाउनेछ भन्ने आशा लिएका छौँ। यो सामग्री गोरखापत्र दैनिकबाट साभार गरिएको हो। अब ढिला नगरी हामी प्रश्न र उत्तरतर्फ जान्छौँ। प्रश्न रहेको छ, नेपालको संविधानले लोकसेवा आयोगको साबिकको कार्यक्षेत्र र भूमिकालाई के कसरी विस्तार गरेको छ? विस्तार चाहिँ कसरी गरेको छ, पहिलाको भन्दा के चाहिँ थप अधिकारहरू दिएको छ भन्ने प्रश्न रहेको छ। नेपालको सार्वजनिक क्षेत्रका लागि चाहिने योग्य र क्षमतावान जनशक्ति छनौट गर्न लोकसेवा आयोगको विशिष्ट योगदान रहेको छ। नेपालको संविधानले सङ्घीय संरचना बमोजिम कर्मचारी भर्नाका लागि आयोगको अतिरिक्त प्रदेश लोकसेवा आयोगको पनि व्यवस्था गरेको छ। साथै लोकसेवा आयोगको साबिकको क्षेत्राधिकारलाई यस प्रकार विस्तार गरेको छ। अब नेपालको सार्वजनिक क्षेत्रमा चाहिने योग्य र क्षमतावान जनशक्ति छनौट गर्नको लागि चाहिँ लोकसेवा आयोगको भूमिका एकदमै महत्त्वपूर्ण रहेको छ, विशिष्ट रहेको छ। र नेपालको संविधानले चाहिँ सङ्घीय संरचनामा चाहिँ प्रदेश लोकसेवा आयोगको पनि व्यवस्था गरेको छ। र त्यो कसरी विस्तार गरेको छ अधिकार क्षेत्र भन्दाखेरि सङ्घीय निजामती सेवाका पदमा मात्र नभई प्रदेशका पदहरूमा समेत के छ भन्दाखेरि सङ्घीय पदहरूमा मात्र नभई नेपाल सरकारबाट निवृत्त भरण प्राप्त गर्ने, नेपाल सरकारबाट चाहिँ निवृत्त भरण प्राप्त गर्ने सबै सेवाका पदमा आयोगको परामर्श बिना स्थायी नियुक्ति नहुने, स्थायी नियुक्त नहुने। नेपाल सरकारबाट चाहिँ जसले पनि पेन्सन पाउँछन् तिनीहरूलाई चाहिँ लोकसेवा आयोगको परामर्श बिना चाहिँ स्थायी नियुक्ति दिन नहुने। सुरक्षा निकाय आबद्ध सेवाहरू अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाका सेवाका पदमा पदपूर्तिका लागि लिइने लिखित परीक्षा सञ्चालन गर्ने। लिखित परीक्षा चाहिँ सुरक्षा निकायमा पनि र अन्य सङ्घीय सरकारी सेवा तथा सङ्गठित संस्थाका सेवाका पदमा पनि लिखित परीक्षा सञ्चालन गर्ने अधिकार दिएको छ। त्यसै गरी चाहिँ सङ्गठित संस्थाका सेवाका कर्मचारीको सेवाका शर्त सम्बन्धी कानुन, बढुवा र विभागीय कारवाही सम्बन्धमा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा पनि आयोगसँग परामर्श लिनुपर्ने हुन्छ। आयोगसँग बढुवा, सरुवा, बढुवा, त्यसपछि विभागीय कारवाहीका कुराहरूमा पनि के गर्नु पर्यो त सङ्गठित संस्थाले लोकसेवा आयोगको लाई परामर्शको लागि पठाउनु पर्यो, परामर्श लिनु पर्यो। सङ्घीय निजामती सेवा र प्रदेश निजामती सेवाका पदहरूबीच सेवा परिवर्तन वा स्थानान्तरण गर्नुपर्ने अवस्थामा उम्मेद्वारको उपयुक्तताका विषयमा आयोगसँगको परामर्शलाई अनिवार्य गरिएको। सङ्घीय निजामती सेवा र प्रदेश निजामती सेवाका पदहरूबीच सेवा परिवर्तन वा स्थानान्तरण गर्नुपर्ने अवस्थामा चाहिँ उम्मेद्वारको उपयुक्तताका विषयमा पनि लोकसेवा आयोगसँग छलफल गर्नुपर्ने हुन्छ। तर शिक्षक सेवा आयोग र विश्वविद्यालयबाट हुने पदपूर्तिलाई लोकसेवा आयोगको क्षेत्राधिकार बाहिर राखिएको छ। शिक्षक सेवा आयोग र विश्वविद्यालयको पदपूर्तिलाई चाहिँ लोकसेवा आयोगको क्षेत्राधिकारभन्दा बाहिर राखिएको छ। त्यो चाहिँ प्रभावकारी भएन। तथापि अन्य अधिकारहरू जसरी चाहिँ सुरक्षा निकायका क्षेत्रमा अनि सङ्गठित संस्थाका सेवा कर्मचारीको सेवा शर्त सम्बन्धी कानुन र विभागीय कारवाहीका सम्बन्धमा सङ्घीय निजामती सेवा र प्रदेश निजामती सेवामा सेवा परिवर्तन स्थानान्तरण गर्ने सम्बन्धमा, त्यसै गरी चाहिँ सुरक्षा निकाय सम्बद्ध सेवाहरू, पुलिस आर्मीहरूको कुराहरू, तिनीहरूको लिखित परीक्षा सञ्चालन गर्ने जिम्मेवारी पनि लोकसेवा आयोगको हुन्छ। त्यसै गरी चाहिँ नेपाल सरकारबाट निवृत्ति भरण प्राप्त गर्ने सबै कर्मचारीहरूले पनि लोकसेवाको सल्लाह नलिकन चाहिँ पदपूर्ति गर्न नहुने भन्ने व्यवस्थाले चाहिँ लोकसेवा आयोगलाई चाहिँ एकदमै संवैधानिक रूपमा मजबुत बनाएको छ भनेर हामी भन्न सक्छौँ। धन्यवाद। आजको अङ्कबाट हामी बिदा हुन चाहन्छु। नमस्कार।